अहिले स्याङजाको वालीङ नगरपालिका १२ कोखेमा छौँ। हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम चन्द्र सिङ गुरुङ।
हजुर त भर्ती भए जस्तो एकदम रिटायर आर्मी जस्तो देखिनुहुन्छ होइन? कति वर्षको उमेरमा भर्ती हुनुभयो?
म भर्ती भएको 18 वर्षमा म भर्ती भयो। 24 वर्ष मैले सर्भिस गर्यो। 92 सालमा 24 वर्ष गरेर अब 92 सालमा म पेन्सन आएँ। अहिले तकरिबन 30-32 वर्ष जति भयो होला। 92 र अहिले 81 गर्दाखेरिमा 30-32 वर्ष भयो होला।
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
म दोस्रो ट्रिपमा गर्दाखेरिमा 21 वर्षमा गरेको थिएँ मैले बिहा।
त्यति बेला हजुरको लभ म्यारेज के के थियो?
बाजा बजाएर बिहा गरेको, माया बाजा बजाएर बिहा गरेको।
हो, त्यति बेलाको हजुरले बिहे गर्दाको उमेरको अवस्थाको समय र अहिलेको अवस्थाको समयमा कति फरक, आफूको छोराछोरीको बिहा गर्दासम्मको अवस्थामा कति परिवर्तन आयो, के पाउनु भएको छ?
मेरो दुईवटा छोरा छ, दुईवटा छोरी छ। दुइटै छोरा वालिङमा छ। मेरो दुईवटा घर छ वालिङमा। जेठा छोराको छोरा मेरो नाति लाउरे भइसक्यो, पल्टनमा गएछ, इन्डियामा छ
रिसम कुमार बिदो।
रिसम कुमार। र माथिल्लो पहिले ल्याएको घरमा ठुलो बुहारी ठुलो छोराहरू छ। तल्लो पछि बनाएको घरमा मेरो कान्छा छोरा बुहारीहरू नाति नातिनीहरू छ।
अहिले यहाँ बुढाबुढी मात्रै बस्नुहुन्छ?
अहिले हामी यहाँ बुढा र बुढी मात्रै छौँ। दुईवटा छोरी एउटा वालिङमा छु। छोरी चाहिँ नि कान्छी छोरी अहिले पोखरामा शिक्षानी छ, डाक्टरी उसमा छ, समुदाय बच्चीमा हस्पिटलमा छ, त्यो बस्छ।
त्यति।
र अहिले हामी यहाँ गाउँमा हामी बराबरी मात्रै छौँ। खेतीपाती गरेकै छु आजसम्म, खेतर हाल्छु। हामी दुई भाइ हो। मेरो दाइ यहीँ छ, मेरो दाइ पनि पल्टनको मान्छे हो। म फोर ग्रुपको, मेरो दाइ फर्स्ट ग्रुपको हो। मेरो दाइको घर यहाँ माथि छ। हामी दुइटै दाजुभाइ हो, दुइटा दिदीबहिनी हो। दिदी जेठी दिदी बित्नुभयो, कान्छी बहिनी अहिले बाँडरीमा छु। त्यस कारणले अब म बजारमा बस्न किन मन लागेन भने गर्मी पनि हो नि, म धेरै चटक पटक मान्छे छु, जतासुकै हिँड्न खोज्ने मान्छे छु। त्यस कारणले म बजारमा खप्न नसकेर म गाउँमै छु हजुर।
जस्तो युवा अवस्थालाई कसरी सम्झिनुहुन्छ?
अच्छा, म पहिलाको जस्तो कसरी सोच्छु भने म
मादल बोकेको।
जति पनि पहिला गाउँघरमा हामी रोटी बस्थेँ, मेरो दाइले बजाएको मादल आज पनि छ, मैले बजायो त्यो मादल मैले भित्र राखेको छु। यो साउनको महिनामा मादल बजाउन हुन्न भनेर पहिला दिनको बडाबुढीहरूले गीत गाउनु पनि दिन्थिनँ। यो मादल बजाउने दिन हाम्रो तिजको दर्खाने दिनमा हामी यो सोरठी परिवारलाई हाम्रो ठुलो ठुलो मादलहरू छ, त्यो मादललाई निकालेर गुरुको घरमा चराई फराई सबै चिज हामीले धाचा आछेता पैसा रौसी सबै ल्याएर जान्छौँ हामी। त्यो लिएर गएर मादल निकालेर त्यसलाई हामीले चराई फराई धाचा साचा सबै बाँधिएर त्यहाँदेखि बल्ल हामीले त्यहाँ गीत गाउँछु। पहिला ठोकन राख्छु, त्यहाँदेखि गीत गाउँछु। गरेपछि हाम्रो त्यो दिनदेखि तिजको दर्खाने दिनदेखि हाम्रो चाहिँ नि मादल फुक्यो। अब कोही पनि लाउरेहरू पेन्सनवाला कोही आएर ल मेरो घरमा नाचिदिनुहोस् भन्यो भने हामी मादल चाहिँ नि सोरठी परिवार गुरु गुरु गरेर हामी मादल बजाएर हामी जान्छौँ हजुर। जुन धन्दा सन्दा गर्ने पानी त्यतिखेर हाम्रो पानी भर्न जान पर्थ्यो। तल हाम्रो स्कुल छ, त्यो स्कुलमा गएर हामीले डोकोमा दुईवटा गाडी बोकेर हामीले ल्याएर भैँसीलाई आमा बाउले कुँडो पानी पकाएर दिन्थे। त्यो दिएपछि आर्नी पानी दिन्थ्यो, भैँसी दुहुन्थ्यो, बाबाले मही पार्थ्यो, लो लो घिउ छाप भनेर पहिला यत्रो डल्लो यहाँ हालिदियो गरी खान्थ्यो, फेरि अर्को पनि छाप भन्थ्यो गरेर त्यत्रो त्यत्रो घिउको डल्लो खान्थ्यो हजुर हामीले पहिला। अहिले यो घिउ त अब भैँसी पाल्दैन, घिउ खानै पाउँदैन। त्यस कारणले आजभोलि केटाहरू त्यो मुसो जस्तो भएर सुक्यो कारण त्यो भएको हजुर। ल
अनि पहिला बटौलीतिर नुन बोक्न जाने भन्ने अनुभवहरू।
बटुलीबाट नुन यस्तो भयो साहब, बटुलीबाट नुन दुई फेर बोक्यौँ मैले, चार पाथी
धेरै बोकिन धेरै बोकिन होला।
नुन, एउटा सानो मटेल हाफ बोक्थ्यो। पहिला सुरुमा बोकेर आएँ, त्यहाँदेखि पछि आमा र बालाई नुन बोक्न जान्छु भनेको त जाने होइन, अस्ति नुन बोकेर आएको छ जाने होइन भन्यो। पछि खर्च पर्च सबै ल्याएर डोको बोकेर गएँ। माघको टाइम थियो त्यतिखेर, गाउँको बुढाबुढीहरू सबै पेन्सन लिन गोरखपुर जान्थे। गोरखपुर गएर खसुलीमा पुगेको त लौ भोलि लोकल खुल्छ अरे भन्ने कुरा सुने। त्यहाँदेखि बटुलबाट काँसको गाडी थियो, घ्यार्लाङ घ्यार्लाङ भएर तोतरो गाडीमा गोरखपुर गएँ। वाक्यमै भोलिपल्ट लोकल पनि खुलेँ। च्याचित्त परेर अब उहाँ खसुलीमा डोको राखेँ, नाम्लो राखेँ, भारी चाहिँ त्यहाँ राखेर म गोरखपुर गएको त म लोकलमा भर्ती भयो। अब भर्ती भइगएपछि याद त आउँथ्यो सबैलाई,
बादमा आएको भन्न।
याद आउँथ्यो। भर्ती भएपछि म सन्ध्याउन पुगेको त मेरो दाइ उहाँ डेक्साई भन्ने जग्गामा थियो। म परेड गर्दै गर्दाखेरिमा दाइ छुट्टी आएँ, यहाँ घर आएको आमालाई त लौ त्यो त त्यत्रो ढेँडो खाने बानी उहाँ दुब्लो भएर विपत्त भयो भनेछ। आमालाई त्यसो भनेछ, आमा रोएछ, दाइले त्यसो भनेछ। यहाँ आएर झन् पिरपना दियो आमा बालाई झन् त्यस्तो भएको हजुर। लौ
अनि हजुरहरूले बिसाउने त्यो बाटोहरूको केही सम्झना?
त्यो बाटो पनि सम्झना छ।
कुन कुन?
पहिला बटुलदेखि आएपछि मर्याक भन्थ्यो, मर्याकदेखि माथि नुवाकोट भन्थ्यो, नुवाकोटदेखि माथि झरेर सिस्ने खोला भन्थ्यो, सिस्ने खोला भन्थ्यो, के अरे मर्याक भन्थ्यो, माथि त्यो तिन धारा भन्थ्यो, बोनसको डाँडामा तिन धारा भन्थ्यो, त्यहाँदेखि तल तल ठुलो ओकाली भन्थ्यो, सानो ओकाली भन्थ्यो, डुम्रे खोला भन्थ्यो। डुम्रे खोलामा हामी त्यहाँ आएर खाना पिउनु बनाएर खान्थ्यो। हामीले भाँडाकुँडा आफैले लान्थ्यो, थाल लान्थ्यो, सिल्टीको थाल लान्थ्यो हामीले पहिला। काँसोको थाल पाउने थिएन, अब स्टिलको थाल छैन। सिल्टीको थाल, सिल्टीको भट्टुमा खाना पकाएर 7 दिन, ठ्याक्कै 7 दिन लाग्थ्यो घर आउँदाखेरिमा।
त्यति बेला बटौलीबाट नुन बेचेर खानुभयो। अन्तिममा हजुरलाई चाहिँ अब अधिकांश मान्छेहरू गाउँ छोडेर बजार गएर बस्ने चलन छ। एउटा कोठामा, सीमित कोठामा बसेर गुजारा चलिरहेको अवस्था छ। त्यो त्यहाँको अवस्था र गाउँमा बस्दाको मजा कस्तो छ, त्यो गाउँको मजा बताइदिनुहोस् न।
बाबै हो, त्यतिखेरको अवस्था र अहिलेको त धरती आसमानको फरक छ। कसरी फरक भयो भने हामीले नुन बोकेर खान्थे, बोकेर आएर 7 दिन लाग्थ्यो। अब यहाँको बजार बजारमा वालिङ, बाटरी, गल्याङमा अब बजारै बजार भइगयो। त्यो बजारमा भएको चिज अहिले पहिला बत्ती थिएन, लाइट थिएन, मोटरको बाटो थिएन, त्यतिखेर नुन खाना घर पाउँथ्यो। अहिले लो त भने बजारबाट ल्याएर लो त भने त्यो घरमा अहिले नुन पनि एक पोको नुन पनि छैन होला, पाकेर 1 किलो नुन पानी छैन। त्यस कारणले धरती आसमानको फरक भयो। अहिले सुविधा जति सुविधा भयो त्यति चाहिँ नि हामी पनि त्यही बजारको धाँधली यसो छेउछेउ खेतीपाती गरेर बजारमा बस्ने भन्दा अलिकति हामी गाउँमा बस्ने मान्छेलाई केही न केही फरक छ। हटल मटल ताजा पुसुरो हालेर नखाने चिज खान पाइन्छ हामीले। मल, भैँसीको मल, गाई गोरुको बाख्रो मल हाल्न खेती गर्न पाइन्छ। त्यतिखेर अब त्यस्तो गरेर खाइरहेछ। बजारको मान्छेले एउटा खेत मालिकले गोड गोड गरे पनि, रोपाइ सोपाइ गरे पनि मल हाल्छ, केही फलफुल तरकारी लाए पनि मल हाल्छ। त्यसले धेरै जस्तो बजारमा मान्छेलाई रोग बसेको कारण त्यही हो। हामी अहिलेसम्म यहाँ छ, गाउँमा त्यत्रो वर्ष भयो बसेर हामीलाई रोग भन्ने केही छैन। अलिकति प्रेसरको दबाई खाएको छु।
हजुरलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
नमलन फेरि तपाईँलाई पनि बहुत बहुत धन्यवाद छ हजुर।